नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा स्वागत छ। म विश्रान्त कोइराला। दर्शकवृन्द, कार्यक्रममा हामी quality education for economic development भन्ने टपिकमा डिस्कस गर्दैछौँ। अघिल्लो एपिसोडमा हामीले ग्राउन्ड लेभल, तल्लो लेभलमा नै ध्यान नपुर्याएकाले शैक्षिक गुणस्तरीयता खस्किँदैको विषयमा छलफल गरेका थियौँ। मुलतः शिक्षा क्षेत्रमा राजनैतिक हस्तक्षेपले शैक्षिक गुणस्तरीयतामा प्रश्न उठेको छ। यही विषयमा हामीले डिस्कसन गरेका हौँ। आजको डिस्कसन हामीले यसै टपिकलाई लिएर अगाडि बढाउँदैछौँ। अब देशको आर्थिक समृद्धिका लागि शिक्षामा कस्तो शैक्षिक योजना आवश्यक रहेको छ, नीतिगत समस्या हो या होइन? कोरोनाले विश्व व्यवस्थामा हलचल ल्याइदिएपछि हाम्रो शिक्षा प्रणाली पद्धतिको खोजी हुनुपर्छ या पर्दैन? ज्ञानको स्रोत र माध्यममा नलेज बिजनेसको सृजना गरिदिएको छ। लाइन बिजनेसको विकल्पमा नलेज बिजनेसले शैक्षिक क्षेत्रमा क्रमभङ्गता ल्याइदिएको छ। यसर्थ हाम्रो शिक्षा प्रणाली र पद्धतिमा पुनर्विचार गर्ने कि नगर्ने भन्ने विषयमा विज्ञ गोकर्ण अवस्थी र त्रिवीका सहप्राध्यापक डाक्टर गङ्गाराम विश्वकर्मासँग संवाद गर्दैछौँ। यो खोताल्ने प्रयास गर्दैछौँ। गोकर्ण सर, जुन अब एउटा स्टुडेन्ट जुन पास आउट हुन्छ होइन, ग्रेजुएट भइसकेपछि जो रियल मार्केटमा कर्पोरेट वर्ल्डमा जान्छ, उसले भनेको जस्तो जब पाउँदैन, भनेको जस्तो उसले स्यालेरी पाउँदैन होइन, अनि यो पछि ऊ जान्छ विदेश पलायन हुन्छ र उतै हराउँछ।
होइन, यस्तो हो। अब शिक्षाले मूलभूत रूपमा कुनै पनि बालक अथवा व्यक्तिलाई दुई प्रकार दुई चिज दिन्छ भन्ने मेरो बुझाइ हो। एउटा चाहिँ सिप, स्किल दिन्छ र अर्को नैतिकता, होइन, जीवन जिउने मूल्य मान्यताहरूका आधारभूत विषय कुरा, आधारभूत कुराहरू चाहिँ शिक्षाले हामीलाई दिने हो।
हजुर।
र सिपले हामीलाई अगाडि बढ्न, उपार्जन गर्न, कमाउन, खान, घर परिवार चलाउनलाई मद्दत गर्छ भने नैतिक जुन बल, नैतिकता जुन शिक्षाले हामीलाई सिकाउँछ त्यसले समाजमा सामाजिक प्राणी भएर समाजमा कन्ट्रिब्युट गरेर हाँसी खुसी मिलेर बाँचेर मिलेर बाँच्न सिकाउँछ। यो दुइटै खुबी एउटा मानवको लागि चाहिँ महत्त्वपूर्ण हो। र यो दुइटै खुबी चाहिँ नेपालको शिक्षा प्रणालीले दिन सकेको जस्तो चाहिँ मलाई लाग्दैन। अब डाक्टर साहबले अघि भने जस्तो नेपालीहरू बाहिर पनि राम्रो काम गरिरहेछन् भन्दाखेरि हो, गरिरहेछन्, तर त्यो एकदमै नगण्य मात्रामा मात्रै छ। त्यो कस्तो नगण्य मात्रामा छ भने मैले भने नि, संस्थागत विद्यालयहरू, इन्स्टिट्युसनल स्कुलहरूमा चाहिँ काठमाडौँ नेपालमा पनि राम्रो पढाइ हुँदैछ। तर मेरो चिन्ता भनेको त्यो होइन। मेरो चिन्ता भनेको 70% बालबालिकाहरू जो सामुदायिक विद्यालयमा पढिरहेछन्, किन विद्यालय व्यवस्थापन समितिले आफ्नो विद्यालय उत्कृष्ट बनाउनका लागि मेहनत गर्दैन? किन त्यहाँका शिक्षकले आफ्नो विद्यार्थीहरूलाई पढाउनका लागि मेहनत गर्दैन? किन बाबाआमा निरीह छन्, जो निरीह छन् र आफ्नो बालबच्चाको गुणस्तरीय शिक्षाको लागि आवाज उठाउन सक्दैन? मूलभूत कुरा त्यो हो। त्यसले गर्दा हाम्रो सिपमा पनि समस्या भयो, हाम्रो नैतिक उसमा पनि समस्या भयो, हाम्रो जीवन जिउने कलामा जुन हुन्छ त्यसमा पनि समस्या भयो। त्यसले गर्दा हामी बल्ल बल्ल एक कक्षा, दुई कक्षा, तिन कक्षा, पाँच कक्षा, 10 कक्षा गर्दा गर्दै गर्दा गर्दा 10 कक्षा पास गर्छौँ, 12 बल्ल बल्ल पास गर्छौँ। अनि त्यसपछि आएर हामीलाई फिल हुन्छ, हामीलाई महसुस हुन्छ कि ओहो, मैले त जीवन जिउने सिप पनि सिकेन छु, जीवन जिउने कला पनि सिकेन छु, होइन? भने जस्तो रोजगारीको अवस्थामा नपुगेपछि एक लेभलको अनि निराशा पैदा हुन्छ र त्यो निराशा पैदा हुने क्रममा चाहिँ कतिपय विदेश जान बाध्य हुन्छन्, कतिपय यहीँ बेरोजगार भएर बसेका हुन्छन् र कतिपयलाई चाहिँ हाम्रो समाजले जुन अघि मैले नैतिक बल, नैतिक शिक्षा जुन एउटा शिक्षा प्रणालीले दिनुपर्ने हो, त्यसले के चाहिँ बल पनि के शिक्षा पनि दिइरहेको छ, सँगै सँगै नजानिदो हिसाबले समाज हेर्दा हेर्दा भने पैसा कमाउनु पर्छ, तर पैसा कुन माध्यमबाट कसरी कमाइयो त्यसको कुनै मतलब हुँदैन भन्ने जुन सिकाइ भइरहेछ, त्यो सिकाइले गर्दाखेरि अहिले हाम्रो त्यो शिक्षा प्रणालीमा समस्या छ, राजनीतिमा समस्या छ। तपाईँ हेर्नुहोस् न, भोलिको हाम्रो भविष्य बनाउने राजनीतिक कर्मीहरू अहिले किन जिम्मेवार हुँदैनन् भने त्यहाँ पनि पैसाको महत्त्व बढी भयो, होइन? आज वडा अध्यक्ष छ, उसलाई मेयर हुनलाई पैसा जम्मा गर्नु छ, मेयरलाई भोलि के अरे सांसद, प्रदेश सभा सांसद हुनलाई पैसा जम्मा गर्नु छ। र हाम्रो शिक्षा प्रणालीले, हाम्रो सोसाइटीले हामीले कहिले पनि सिकाएनौँ कि राजनीतिमा यसरी पैसा खेलो पकाउनु हुँदैन, होइन?
हजुर।
यसले गर्दाखेरि भोलिको सन्ततिलाई खराब हुन्छ, देश कहिले पनि सफल हुन सक्दैन भन्ने कुरा। यो दुईटा जुन मूलभूत सिपहरू हामीले सिक्नुपर्ने थियो त्यो नसिक्नेको कारणले गर्दा धेरैमा निराशा र अनि टाठा पाठाले चाहिँ राजनीतिमा पहुँच बनाएर अथवा अन्यत्र पहुँच बनाएर, बिचौलियाको पहुँच बनाएर चाहिँ स्रोतमाथिको आफ्नो कब्जा गर्न सकेको कारणले जो गरिब छन् उनीहरूको गरिबीको स्थिति जस्ताको त्यस्तै रहने, जसमा निराशा छ तिनीहरू विदेशमा गएर गर्नुपर्ने, यो खालको सिस्टम जुन यो खालको प्रणालीको विकासमा चाहिँ हामी कुनै न कुनै रूपमा कहीँ न कहीँबाट इन्भल्भ छौँ। र यसको एउटा जड चाहिँ मैले भन्ने गर्छु, शिक्षामा जुन सिप सिकाइनु पर्थ्यो, जुन शिक्षामा नैतिक बल सिकाइदिनु पर्थ्यो, त्यो सिकाइमा चाहिँ हाम्रो समस्या छ। त्यो समस्यालाई हामीले स्वीकार गर्नुपर्छ र त्यो समस्यालाई सुधार गर्नका लागि हामीले सुरुदेखि नै प्रयास गर्नुपर्छ। त्यो नगरिकन चाहिँ मुलुकको इकोनोमिक डेभलपमेन्टको लागि, हाई ग्रोथको लागि चाहिँ हामीलाई समस्या नै परिरहेको छ।
गङ्गाराम सर, यसमा के एड गर्न चाहनुहुन्छ तपाईँ?
लर्निङ इन्भाइरोमेन्टकै कुरा भयो, सोसाइटियल इन्भाइरोमेन्टको कुरा भयो, अनि जस्तो अघि पनि मैले भने डेफिनेटली एउटा हायर एजुकेसनसम्म कुनै व्यक्ति आइपुगेको छन् भने उहाँको अलिकति सोचमा परिवर्तन डेफिनेटली भएर उहाँले आफूले पनि केही कुराहरू ट्राई गरेर अगाडि बढ्न डेफिनेटली कोसिस गर्नुभएको छ र उहाँहरूले सक्सेस पनि हासिल गर्नुभएको छ। तर चिन्ताको विषय definitely at the lower level होइन, हाम्रो चाइल्डहुड एजुकेसनमा। अनि फेरि म त सबैभन्दा ठुलो कुरा कता देख्छु भन्दाखेरि एउटा ह्युमन रिसोर्स डेभलपमेन्टको कन्टेक्समा जाँदाखेरि चाहिँ भोकेसनल कोर्स चाहिँ एकदमै एउटा कन्ट्रीमा चाहिँ एउटा ब्याकबोनको जस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ। र जुन सिस्टम अहिले गभर्मेन्टकै कन्टेक्समा हेर्दा पनि पहिले इन्भाइरोमेन्ट जुन चाहिँ हामीले दिन सकेको छैनौँ कि जस्तो पनि मलाई फिल त हुन्छ। किनभने एउटा एजुकेसनकै सन्दर्भमा हामीले कुरा गर्दाखेरि अब जस्तो पोभर्टी लेभल आउँदाखेरि डेफिनेटली गाउँघरमा जहाँ हामीहरूले आज के खाने भोलि के खाने भन्ने सोचमा नै मान्छे भइराख्दाखेरि एजुकेसनको पनि महत्त्व त्यति त्यहाँ क्रिएट हुन सक्दैन मलाई जस्तो लाग्छ। सो इकोनोमिकली हामीले जबसम्म सोसाइटीलाई स्ट्रेङ्थ गर्न सक्दैनौँ तबसम्म एजुकेसनलाई पनि सँगैसँगै लिएर जान चाहिँ अलिकति गाह्रो पनि हुन्छ र यो एउटा ठुलो च्यालेन्ज पनि मैले देख्छु। र अर्को कुरो जब हामीले चाहिँ यता एजुकेसन सिस्टममै कुरा गर्दाखेरि हामीहरूले डेफिनेटली एउटा जुन चाहिँ बिफोर ह्यान्ड जुन चाहिँ एउटा क्वालिफाइड र स्किलफुल टिचिङ वर्कफोर्स जुन चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ त्यसमा पनि के अरे गभर्मेन्टको तर्फबाट अथवा सोसाइटीकै तर्फबाट पनि एउटा ठुलो सपोर्टको पनि अपेक्षाहरू हुन सक्छ। किनभने जबसम्म तपाईँको the context of के अरे ह्युमन रिसोर्स डेभलपमेन्ट के अरे तपाईँको मेन्टरसिपकै कन्टेक्समा होस्, स्किल जसले डेभलप गर्नुहुन्छ उहाँको स्किलकै कन्टेक्समा होस्, अब त्यो फ्रन्ट लाइन डेभलप नगरुन्जेल तपाईँले अरू कुराहरू चाहिँ गर्न चाहिँ डेफिनेटली गाह्रो हुन्छ। र त्यसमा सीमित स्रोत साधन होला, तर त्यो स्रोत साधनलाई पनि how we can utilize, त्यसलाई चाहिँ अप्टिमम लेभलमा कसरी युटिलाइज गर्ने भन्ने पनि एउटा केही कन्क्रिट प्लानहरू हाम्रो definitely from the government side as well as from के अरे the institution चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र हामीले चाहिँ डेफिनेटली एउटा नेसनल गोलमा रहेर एजुकेसनको पोलिसिजहरू बनाउने र अहिलेको सन्दर्भमा सिचुएसन के छ भन्ने चाहिँ त्यो कन्क्रिट रिसर्च बेस्ड नभइकन चाहिँ राम्रो पोलिसी पनि आउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
म गोकर्ण सरतिर जान चाहेँ है सर। तपाईँले अब तलदेखि नै अब यो मिलाउनुपर्छ, हामी चुकेको छौँ भनेर तपाईँले कुरा उठाउनु भयो होइन। जस्तै पोलिटिकल इन्फ्लुएन्सका कुराहरू आए, सोसाइटी इन्फ्लुएन्स, एचआरमा समस्या भनेर डाक्टर गङ्गाराम सरले नै भन्नुभयो होइन। यो सबैलाई मिलाउनको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ होला तपाईँको आफ्नो विचारमा?
म त भन्ने गरेको छु, हेर्नुहोस्, यो मुलुकमा धेरै नीतिहरूको ओभरअल गर्नुपर्छ है। त्यो भनेको के भने यो टालटुल गरेर अब चल्दैन होइन। टालटुल गर्ने नीतिले चल्नेवाला भए यो हामीले धेरैचोटि टालिसक्यो, हुँदैन। यो हाम्रो सिस्टमलाई नै, यो प्रणालीलाई नै पुरै भनौँ न, इन्जिनको केस्रा केस्रा केलाएको जस्तो केलाउनुपर्छ। जस्तो म केही उदाहरणहरू दिन्छु तपाईँलाई, जस्तो कि समुदायमा विद्यालय हस्तान्तरण गरेर समुदायकै मान्छे विद्यालय व्यवस्थापनको अध्यक्ष हुने गरी विद्यालय चलाउन दिँदाखेरि पनि हामी कहाँ गुणस्तरीयतामा किन समुदाय सिरियस भएन?
यो बारेमा अब छलफल गर्नु पर्यो। तुलनात्मक रूपमा इन्स्टिट्युसनल विद्यालयहरूभन्दा धेरै अधिकांशको भन्दा राम्रो तलब सुविधा हुँदा हुँदै पनि विद्यालय स्तरका शिक्षकहरूले किन पढाउनमा उदासीनता देखाएका छन्, त्यसमा छलफल हुनु पर्यो, होइन? विद्यालयहरू गाउँ गाउँमा बाटो पुगेको छ, बाटो गाउँ गाउँमा पुग्दा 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 पनि गाउँबाट सहरतिरको माइग्रेसन किन बढेको छ? किन बढेको छ थाहा छ? शिक्षा र स्वास्थ्य गुणस्तरीय नभएका कारणले बाटो लगायतका अन्य सुविधा पुग्दा पनि पहाडहरू खाली हुँदै गएका छन् भने यहाँनिर हामीले हिट गर्नु पर्यो, यसमा छलफल गर्नु पर्यो कि कुन अब यो व्यवस्थापन, विद्यालयको व्यवस्थापन अब कसले गर्छ? शिक्षकको क्वालिटीमा यदि तालिममा समस्या हो भने त्यो कसले गर्छ? अहिले गाउँपालिका नगरपालिकालाई विद्यालय स्तरको शिक्षाको जिम्मेवारी दिइएको छ, होइन? उहाँहरू किन इफेक्टिभली विद्यालय शिक्षाका लागि त्यति संवेदनशील हुनुहुन्न? यो बारेमा चाहिँ अब जनताले प्रश्न गर्नु पर्यो, होइन? अब बच्चाको क्वालिटीको लागि तपाईँले प्रश्न गर्नुपर्छ भनेर तपाईँ हामी जस्तो मान्छेले भनिदिनु पर्यो, होइन? तपाईँ हाम्रो पैसाकोले सरकार चल्छ, तपाईँ हाम्रो ट्याक्सले सरकार चल्छ, त्यही भएर तपाईँले हामीलाई आधारभूत शिक्षा दिनुपर्छ भन्ने कुरामा अलिक जागरुक बनाउनु पर्यो, होइन? नत्र त यो खालको शिक्षा प्रणालीले हामी कहीँ पनि पुग्दैन, होइन? भने त्यसै गरी विद्यालय शिक्षापछि तपाईँको माध्यमिक शिक्षाको कुरा, माध्यमिक शिक्षासम्मको यही हो। आधा विद्यार्थीहरू किन ड्रप आउट भइरहेछन्, किन निस्किरहेछन्? अब यो पेन्डेमिक पछि अझ धेरै विद्यार्थीहरू ड्रप आउट हुँदैछन्, हुने खतरा देखिएको छ। यसलाई कसरी रोक्ने, होइन? स्थानीय तहहरू किन गैर जिम्मेवार भइरहेछन्, प्रदेशहरू किन गैर जिम्मेवार भइरहेछन्, होइन? यो विषयमा सबैले शिक्षामा रुचि राख्ने, शिक्षामा चासो राख्ने मिडियाले यसमा छलफल बहसहरू गर्नु पर्यो। तर दुर्भाग्य के भने अब हाम्रो केन्द्रदेखि तलसम्म नै भागबन्डा राजनीति आदि इत्यादिमा भइरहेछ। त्यही भएर यो मोर एन्ड मोर यसबारेमा छलफल गर्ने, यसबारेमा बहस गर्ने, जसले जहाँबाट सकिन्छ त्यहाँबाट यो प्रयास गर्नुपर्छ र यो सिस्टमलाई नै जो यसमा लागिरहनुभएका विद्वानहरू हुनुहुन्छ उहाँहरूले यदि हेर्दै हुनुहुन्छ भने उहाँले सिरियसली यदि आफ्नो बच्चालाई मैले राम्रोसँग पढाउन सकिनँ, मेरो बच्चाले पेन्डेमिकको कारणमा अनलाइनमा पढाउँदाखेरि मेरो बच्चाको गुणस्तर राम्रो भएन भनेर तपाईँ चिन्ता गर्दै हुनुहुन्छ भने लाखौँ लाख यस्ता बच्चाहरू छन् जसले इन्टरनेट देखेकै छैनन्, लाखौँ लाख यस्ता बच्चाहरू छन् जसले टेलिफोन देखेकै छैनन्, लाखौँ लाख यस्ता बच्चाहरू छन् जसले वर्षभरि एउटै लुगा लाउँछ त्यही स्कुलमा त्यही बाहिर, लाखौँ लाख यस्ता बालबच्चाहरू छन् जसले पढ्न पाएका छैनन्। तिनीहरूको बारेमा तपाईँहरूले सोच्ने कि नसोच्ने? आफूलाई पीडा हुन्छ भने ती बालबच्चा र तिनका अभिभावकको बारेमा हामीले सोच्ने कि नसोच्ने? हामी शिक्षाविद अथवा अर्थविद, हामी पोलिसी मेकर, नीति निर्माता, राजनेता भनेर गफ गरिरहँदाखेरि यो विषयमा हामी छलफल गर्ने कि नगर्ने? यो विषयमा हामी यो बारेमा चाहिँ अब सबैले जो नीति निर्माण तहमा छन्, जो यस बारेमा बोल्नुहुन्छ, जो यस बारेमा लेख्नुहुन्छ, हामी सबैले यसमा सिरियसली होमवर्क गर्नुपर्छ। र जहाँसम्म उच्चमा के अरे युनिभर्सिटी शिक्षाको कुरा छ, युनिभर्सिटी शिक्षा चाहिँ तल्लोबाट हामी सुधार गर्दै ल्यायौँ भने अलिकति हामी पाठ्यक्रमदेखि पाठ्यपुस्तक आदि इत्यादिमा व्यवस्थापन गऱ्यौँ भने युनिभर्सिटी शिक्षामा हामीलाई धेरै समस्या नहोला। त्यो चाहिँ बिस्तारै बिस्तारै सुधार हुँदै जान्छ। त्यहाँ पनि समस्याहरू छन्, हेर्नुहोस्, ती समस्याहरूलाई पनि त्यही हो मैले अघि भनेको प्रश्नमा युनिभर्सिटीमा पढाउने शिक्षकले पनि आफूलाई त्यही गरेर सोच्नु पर्यो, युनिभर्सिटीको डिन र भिसीले पनि आफूलाई त्यही भनेर सोच्नु पर्यो, नेताहरूले पनि त्यही भनेर सोच्नु पर्यो। होइन भने यो शिक्षा जुन हिसाबले डामाडोल भएको छ, स्वास्थ्यको त छुट्टै कुरा गरौँला, यो हिसाबले चाहिँ हाम्रो फ्युचर, हाम्रो लाखौँ लाख जनता, हाम्रो लाखौँ लाख बालबालिकाहरूलाई चाहिँ हामीले अँध्यारोमा राखिरहेछौँ। यसमा चाहिँ हामी सिरियसली सोच्नुपर्ने बेला चाहिँ भएको छ।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। डाक्टर गङ्गाराम सर, अब आर्थिक समृद्धिको लागि चाहिँ क्वालिटी एजुकेसन अब कस्तो हुनुपर्छ आगामी दिनमा, एकदमै छोटकरीमा भनिदिनुहोस् न।
सो जस्तो हामीले अहिले डिस्कसन गर्दा पनि एजुकेसन चाहिँ एउटा ग्रेट माध्यम बन्न सक्छ सोसल ट्रान्सफर्मेसन र कन्ट्रीको एउटा इकोनोमी स्तरको ट्रान्सफर्मेसन पनि, र यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यही लागि मलाई के लाग्छ भन्दाखेरि policy making is the vital component, र पोलिसी जबसम्म हाम्रो कन्ट्रीमा एउटा स्ट्रेङ्थन भएर आउँदैन तबसम्म जडैदेखि यो कुरा चाहिँ सुधार्नु अथवा यसमा इम्प्रुभमेन्ट ल्याउनु पनि धेरै च्यालेन्जिङ र गाह्रो हुने छ जस्तो मलाई लाग्छ। किनभने जब पोलिसी मेकिङ गरिन्छ कहिले कहिले डेफिनेटली पोलिसी मेकिङमा रहने व्यक्तिहरू टप एप्रोच मात्रै लिएर अगाडि बढ्दाखेरि यो पनि अलिकति गाह्रो होला। सो बटम एप्रोच, बटमबाट टपसम्म सोच्ने एप्रोचले चाहिँ पोलिसी मेकिङ गर्यो भने अलिकति सहज हुन्छ र इम्प्रुभमेन्ट आउँछ कि जस्तो लाग्छ। अर्को एउटा माइक्रो लेभल अन्डरस्ट्यान्डिङमा पनि हामीले स्किल लेभल अफ के अरे टिचर्स र जो हाम्रो इन्स्ट्रक्टर अथवा मेन्टरको कन्टेक्समा चाहिँ एउटा सपोर्ट सिस्टम र स्किल डेभलपमेन्टको कुरा डेफिनेटली आउनै पर्छ। अर्को कुरो हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि हाम्रो एजुकेसन सिस्टम अहिले कस्तो भयो भन्दाखेरि एक्जाम ओरिएन्टेड भयो, त्यो चाहिँ हामीले मान्नै पर्छ। किनभने अब जस्तो म पनि युनिभर्सिटीमा पढाउँछु, त्यतिखेर चाहिँ विद्यार्थीहरूको कन्टेक्स्ट चाहिँ कता रहन्छ भन्दाखेरि कस्ता खालका क्वेसन्सहरू चाहिँ एक्जाममा आउँछ र म पास हुन सक्छु भन्दाखेरि अब त्यो टार्गेट कता भयो भन्दाखेरि स्किल डेभलपमेन्ट अथवा स्किल इनहेरिटेन्स भन्दा पनि त्यो कता गयो भन्दाखेरि म चाहिँ अब सर्टिफिकेट चाहिँ लिनुपर्छ अनि त्यसपछि हेर्छु भन्दाखेरि त्यो एउटा मानसिक स्वरूपमा पनि हामीले एउटा साइकोलोजिकल स्टेटसमा पनि त्यो कुरा सोच्नुपर्ने छ जस्तो मलाई लाग्छ। र एडिक्वेट सपोर्टको जुन चाहिँ कुरा गरेँ त्यो चाहिँ जस्तो पुवर इन्फ्रास्ट्रक्चरकै कुरा छ र इन्फ्रास्ट्रक्चरलाई चाहिँ कसरी स्ट्रेङ्थेन गर्दै जाने स्टेप वाइज, एकै दिनमा नहोला तर एउटा डेफिनेटली स्टेप वाइज हामीले सोचेर जाँदाखेरि चाहिँ एउटा टाइम लाइनमा हामीहरू जाँदाखेरि चाहिँ कहीँ न कहीँ हामीले त्यो कुरा पनि सोच्नुपर्छ जस्तो लाग्छ। अर्को जस्तो हाई रेट जुन चाहिँ अफ ड्रप आउट छ त्यो स्कुल लेभलमै हामीले ड्रप आउट देख्छौँ भन्दाखेरि क्लास 10 पुग्दा पुग्दै पनि यस्तो ह्युज नम्बर अफ के अरे स्टुडेन्टहरू ड्रप आउट हुन्छन् भन्दाखेरि के कारणको लागि हुन्छन् र किन हुन्छन् भन्ने त्यो रुट कोज एनालिसिस गरेर चाहिँ त्यसमा केही पोलिसिजहरू आउने र गभर्मेन्टल सपोर्ट, सोसाइटल सपोर्ट हुँदाखेरि अगाडि हुन्छ। अर्को कुरो के छ भन्दाखेरि कुनै पनि सिस्टममा हामीहरूले गभर्नेन्सको कुरा गर्छौँ भने एजुकेसन सिस्टममा र त्यसमा जोडिएका इन्स्टिट्युसनको गभर्नेन्सको कुरा पनि यहाँ ठुलो एउटा रोल देख्छु म। र नेपालमा जब गभर्नेन्सको कुरा, एकाउन्टेबिलिटीको कुरा आउँछ भने धेरै कमी कमजोरीहरू देखिएको छन् र त्यो विषयमा पनि एउटा छलफल गर्ने र गभर्नेन्स जुन चाहिँ एउटा गुड कन्टेक्समा आउँछ त्यो हामीले सोच्नुपर्ने अवस्था र एकाउन्टेबिलिटीको अवस्था चाहिँ हामीले डेफिनेटली एउटा सृजना गर्नुपर्ने छ। र अर्को टेक्निकल सपोर्टको जुन चाहिँ कुरा गर्नुभयो, अब कन्ट्रीकै के अरे सिस्टममा हामीले हेर्दाखेरि अब के अरे टेक्नोलोजीको सन्दर्भमा जस्तो IT आइसिटीकै कन्टेक्समा हुँदा पनि हामी अहिलेसम्म त्यति अगाडि त बढिसकेको छैनौँ, तर पनि फेज वाइज हामीले आइसिटीको कनेक्सन गर्दा पनि एजुकेसन सिस्टमलाई अलिकति एनहेन्स गर्न सकिन्छ भन्ने चाहिँ मेरो विश्वास चाहिँ छ। र डेफिनेटली एउटा सोसियल ट्रान्सफर्मेसन र सोसाइटल कन्टेक्समा इकोनोमिक डेभलपमेन्ट गर्नुलाई एक रातको कुरा त होइन, तर पनि हामीले स्टेप वाइज स्टेक होल्ड लिँदै हामीले गुड गभर्नेन्स र एकाउन्टेबिलिटीको सहाराले, गुड पोलिसीको सहाराले, हामीले एउटा गुड इन्फ्रास्ट्रक्चर क्रिएसनको सहाराले चाहिँ एजुकेसन सिस्टमलाई स्ट्रेङ्थेन गर्ने र त्यसको जुन चाहिँ आउटकम छ, एउटा पोजिटिभ आउटकम छ in the creation of knowledge, in the creation of useful skill, म स्किल मात्रै भन्दिनँ, युजफुल स्किल र एउटा एप्रोप्रिएट एटिट्युड चाहिँ हाम्रो सिटिजनमा क्रिएट गर्यो भने भोलिको दिनमा definitely the country will see a future in this context.
Gokarna sir, के एड गर्न चाहनुहुन्छ यसमा?
त्यही हो, अब टेक्नोलोजीहरू जोड्ने कुराहरू छ होइन, त्यसपछि लाइफ स्किल डेभलप गर्ने कुराहरू छ। तर मेरो बुझाइमा अझै पनि के हो भने शिक्षाको फाउन्डेसन हामी कहाँ चाहिँ बिग्रिसकेकै छ। यो बिग्रिसकेको फाउन्डेसनलाई चाहिँ अब हामीले मर्मत गरेर मात्रै हुँदैन, यसलाई चाहिँ नयाँ उसबाट सुरुवात गर्नुपर्छ, नयाँ पोलिसी ल्याउनुपर्छ। जस्तो भनौँ न शिक्षामा अब भनौँ न प्राइमरी स्कुलभन्दा अगाडिको शिक्षा प्रणाली के हुने, 3 कक्षासम्म के हुने, 5 कक्षासम्म के हुने, 10 कक्षासम्म के हुने, परिवारको बालबच्चाहरूप्रतिको जिम्मेवारी के हुने, विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी के हुने, र स्थानीय तहको जिम्मेवारी के हुने, उनीहरूले आफ्नो ड्युटी शिक्षक के हुने, ड्युटी पुरा गरेनन् भने उहाँहरूलाई कस्तो दण्ड व्यवस्था हुने अथवा पुरस्कारको व्यवस्था हुने भन्ने कुरामा अब हामीले सिरियस होमवर्क गर्नुपर्छ। किनभने यसमा खेलाँची गर्न मिल्दैन, यसमा राजनीति गर्न पनि मिल्दैन। र यो जबसम्म क्वालिटी म्यान पावर प्रड्युस हुँदैन तबसम्म इकोनोमिक डेभलपमेन्ट पनि हुँदैन होइन। पछि अब भनौँ न स्टार्टअपका कुराहरू हामी पछि जोड्न सक्छौँ, त्यसमा छलफल गर्न सक्छौँ, अनि त्यसपछि इन्भेस्टमेन्टको कुराहरू गर्न सक्छौँ, त्यसपछि इनोभेसनका कुराहरू गर्न सक्छौँ। यो सबैको लागि त्यो फाउन्डेसनमा चाहिँ हामीले एक्सर्साइज गर्नुपर्छ र त्यसमा यदि हामीले मेहनत गर्न सक्यौँ भने कोही इनोभेटरहरू निस्किन्छन्, उनीहरूले आफै क्रिएट, नयाँ स्टार्टअपहरूबाट बिजनेसहरू सुरु गर्छन्, त्यहाँ आर्थिक गतिविधिहरू हुन्छन्। कसैले अरूको लागि आफ्नो ब्रेन बेचेर ब्याङ्कको लागि अथवा अरू कुनै इन्स्टिट्युसनको लागि हुन्छ, त्यसले क्वालिटी एजुकेसन हुन्छ। कोही आफै पढाउन थाल्छन् जसले क्वालिटी मान्छेहरू डेभलप गर्छन्, होइन? त्यो कारणले गर्दाखेरि अहिले पनि तपाईँ हेर्नुहोस्, होइन, कि अब मान्छे युवाहरूमा एउटा र परिवारको पनि एउटा चासो चाहिँ यो म्यानेजमेन्ट पढ्ने चासो भनेको के हो भने उद्यमशील बनौँ, उद्यमी बनौँ, प्राइभेट सेक्टरमा काम गरौँ भन्ने चाहिँ त्यो रुचि हो नि त। झन्डै आधा जति युनिभर्सिटिजहरूमा आधा जति विद्यार्थी त्यसमा छन्, तर त्यसको लागि उहाँहरूको चाहिँ त्यो फाउन्डेसनै पुगिरहेको छैन, उहाँहरूलाई त्यो सिपै पुगिरहेको छैन, उहाँहरूलाई त्यो स्किलै पुगिरहेको छैन, उहाँहरूलाई त्यो आचरणगत व्यवहारहरू पुगेको छैन, उहाँहरूलाई त्यो देश दुनियाँ देखाइएकै छैन। त्यो हिसाबमा चाहिँ अब हामीले इन्टरभ्यू गर्नुपर्छ भन्ने लाग्छ। र भनौँ न, तपाईँले एउटा इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ एजुकेसन कति इम्पोर्टेन्ट हो भन्दा मोस्ट इम्पोर्टेन्ट हो। मैले आजको छलफल के बारेमा पनि किन महत्त्वपूर्ण मानेको छु भने मलाई रिक्वेस्ट छ यहाँहरूले अरू शिक्षाविदहरूलाई पनि यो बारेमा अथवा पोलिसी मेकरहरूलाई पनि छलफल गराउनुहोस्, किनभने यसले चाहिँ आधार तयार पार्छ। यो आधार तयार पार्ने कुरामा हामीले काम नगरी हुँदैन।
हजुर, माउन्टेन टेलिभिजनको कार्यक्रम शिक्षा सरोकारमा समय दिनुभएकोमा यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
हामीलाई पनि समय दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद।
हस्त दर्शकबृन्द, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता फेरि नयाँ विषय र वस्तुका साथ हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।